हो, यस क्षेत्रमा चाहिँ नयाँ आएको रहेछ है। मैले चाहिँ हाम्रो बाजेलाई बोलाइसकेको छु होइन। अनि यो अब माैरि कहिले आयो र कति आयो भन्ने कुरा चाहिँ अब यहीँ हाम्रो लाउरे बाजेले चाहिँ प्रत्यक्ष भन्नुहुन्छ होइन। अनि अब
यो माैरि आएको 5-6 दिन भयो।
ए, अनि कति जस्तो आयो?
लगभग 1 पाथि जति आयो। घरै ढाक्ने गरी आएको थियो।
ए, अस्ति राखेको त्यही कति एक साता जस्तोमा चाहिँ मैले एउटा ल्याएको थिएँ होइन। चाहिँ यही हो है। यहाँनिर यो चाहिँ यसमा चाहिँ अलि माउ थोरै आएको छ है। So hello hello, good morning and नमस्ते सेवारो सम्पूर्ण साथीहरूलाई। अनि मेरो युट्युब च्यानलमा पनि तपाईँहरूलाई एकदमै स्वागत छ है। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, यहाँ म पनि एकदमै सन्चै नै छु है। अनि आज भने टक्क लाएर चाहिँ होइन, मैले अस्ति एउटा भिडियो पनि बनाएको थिएँ होइन, पासो सजिलो तरिकाले पासो थाप्ने तरिका भनेर एउटा भिडियो बनाएको थिएँ है। त्यो ठाउँमा चाहिँ है मैले जम्मा चारवटा चारपाटे घार राखेको थिएँ होइन। त्यसबाट चाहिँ मैले अस्ति राखेको त्यही कति एक साता जस्तोमा चाहिँ मैले एउटा ल्याएको थिएँ होइन। अनि फेरि मैले अर्को एउटा मुढे घार पनि त्यहाँ थपेको थिएँ है, चारवटै बनाएको थिएँ। अनि त्यस ठाउँबाट चाहिँ मैले ल्याएको माैरि यो डुड चाहिँ यही हो है। यहाँनिर यो चाहिँ यसमा चाहिँ अलि माउ थोरै आएको छ है। अनि यहाँ फेरि मैले पनि अर्को एउटा मुढे घारलाई त्यहाँ थपेको थिएँ होइन। अनि अब फेरि हेर्न जाँदैछु होइन, के कस्तो हुन्छ है, माैरि आयो कि आएन। अब कृपया सबै भिडियो हेर्दै गर्नुहोला होइन। अनि अब के कस्तो हुन्छ म तपाईँहरूलाई त्यही ठाउँमा देखाउने छु है। सो फाइनली साथीहरू, अहिले चाहिँ टक्क है मैले जुन यो पासो थापेको है घारहरू त्यो हाम्रो लाउरे बाजेको घरमा चाहिँ अब है आइपुगिसकेको छु होइन। अनि यहाँबाट देख्न सक्नुहुन्छ यी घर चाहिँ यही हो। मैले अघिल्लो भिडियोमा पनि एउटा यस्तो है यही घरको अनि यसैमा टक्क लाएर चाहिँ पासो थापेको भिडियो बनाएको थिएँ होइन। अनि अब हेरौँ के कस्तो हुन्छ है, अब कुनमा आएको छ छैन है, म त्यो तपाईँहरूलाई देखाउन गइराखेको छु है। अनि के कस्तो हुन्छ है। अब सबैभन्दा पहिला चाहिँ अब म चाहिँ है यो माथिल्लो यो भित्ता साइडबाट चाहिँ है तपाईँहरूलाई देखाउँछु होइन। अनि सबैभन्दा पहिला चाहिँ हामी यो एउटा छ है यहाँनिर, यो जुन अघि पनि मैले भनेको थिएँ मुढे घार चाहिँ मैले थपेको छु भनेर टक्कै थपेको चाहिँ यही हो। अनि यस यहाँबाट भन्दा पनि मैले चाहिँ पल्लो छेउमै एउटा राखेको थिएँ होइन। अनि त्यहाँबाट चाहिँ टक्कै मैले उठाइसकेँ होइन, अघि पनि देखाइसकेको छु तपाईँहरूलाई। त्यो ठाउँमा थियो र मैले अस्ति यो घरमा लगिसकेको छु। अनि मैले फेरि त्यो ठाउँमा चाहिँ अर्कै राखेर अनि यो साइडमा चाहिँ यो साइडमा रहेको चाहिँ मैले फेरि यो पल्लो छेउको तल्लोपट्टि राखेको छु, सबभन्दा पहिला यहाँ राखेको घारलाई चाहिँ होइन। अनि अब यसमा छैन रहेछ है। अब हामी अर्कोतर्फ लागौँ होइन। अनि यहाँ पनि यहाँ छैन, जुन यहाँ पनि छैन। अनि जालो पनि बुन्दै रहेछ है। अनि यसमा पनि छैन रहेछ। अनि यहाँतिर निकै यो माकुराको जालो रहेछ। अहिले म त्यसलाई सबै पन्साइदिन्छु होइन। र साथीहरू अब लागौँ हामी अर्कोतर्फ है। अनि यहाँनिर छ है, मैले यो अस्ति यहाँ है मैले यो पनि तपाईँले देखाइसकेको थिएँ, यसमा चाहिँ यहाँ पनि छैन रहेछ। अनि यो यहाँबाट चाहिँ हामी अब अर्कोतर्फ हो, यस क्षेत्रमा चाहिँ नयाँ आएको रहेछ है। योमा चाहिँ यो चाहिँ अघि मैले मुढे घार राखेको ठाउँमा चाहिँ पहिला चाहिँ त्यता राखेको थिएँ। अनि दोस्रोमा मैले यता सारेको यो ठाउँबाट चाहिँ मैले होइन अर्को अस्ति आएको थियो, तर त्यसमा चाहिँ थोरै माउ है, त्यो चाहिँ मैले लगिसकेको छु घरमा, अघि देखाइसकेँ होइन। अनि यो छेउकोलाई चाहिँ यहाँ राखेको थिएँ, यसमा पनि आएछ। सो अब अझै नजिक है, अब माथितिर छ, अब त्यसको लागि चाहिँ म डोको चढेर है देखाउने कोसिस गर्नेछु है। सो साथीहरू, अब चाहिँ है यो माैरि घार त अब माथितिरै छ होइन, भेटिँदैन, त्यही भएर चाहिँ म यो डोकोबाट है अब यहाँबाट चढेर टक्क हेर्नेछु। हो, यहाँ चाहिँ आएको रहेछ गाइस, यहाँ देख्न सक्नुहुन्छ है। यो क्षेत्रमा चाहिँ आएछ है। अब यहाँ के कस्तो आयो, कति आयो, कति माउ जस्तो आयो भनेर चाहिँ म यहाँनिर है लाउरे बाजेलाई सोध्नेछु होइन। अनि के भन्नुहुन्छ है, कहिले आयो भन्ने कुरा चाहिँ म उहाँलाई सोध्छु होइन, के कस्तो जवाफ आउँछ हेरौँ। अहिले चाहिँ हाम्रो बाजेलाई बोलाइसकेको छु होइन। अनि यो अब माैरि कहिले आयो र कति आयो भन्ने कुरा चाहिँ अब यहीँ हाम्रो लाउरे बाजेले चाहिँ प्रत्यक्ष भन्नुहुन्छ होइन। अनि अब हेरौँ बाजेबाट पनि थोरै केही। अनि बाजे सन्चै छौँ होइन?
हजुर, यो माैरि आएको 5-6 दिन भयो।
ए, अनि कति जस्तो आयो?
लगभग 1 पाथि जति आयो।
एक पाथि नै आयो है? भनेपछि घरै ढाकेको थियो होला।
घरै ढाक्ने गरी आएको थियो।
ए, जस 5-6 दिन भयो है।
हजुर
ए, अब बाजे अब हामी के गरौँ भने अब यो तल्लो साइडमा पनि फेरि म घार बनाएर ल्याउँछु कि, अब यहाँ तल पनि फेरि थाप्नुपर्छ है।
हजुर, ल ल,
अब माैरि यसरी आयो भने त पछि अब महहरू खानु पाइयो नि त।
मौकामा खानु पाइन्छ।
त्यही त, मह काट्ने अनि खाने औषधि पनि। ल बाजे, ल सो बाजेबाट पनि थोरै होइन केही कुरा आइसक्यो। अनि यो भनेको त्यस्तै 5-6 दिन अगाडि आएको रहेछ। अनि कति जस्तो आयो भन्दाखेरि एक पाथि नै यो घरै ढाक्या थियो अरे भन्नुहुन्छ हाम्रो बाजेले है। अनि तपाईँहरू पनि यस्तै गर्नुहोस् होइन। अनि अब थोरै मैले जानेको र मेरो अनुभवको कुरा चाहिँ म भन्न गइराखेको छु है। अब माैरि त प्रायः जस्तो होइन कस्तो ठाउँमा आउँछ, साह्रै चिसो ठाउँमा पनि माौरीलाई निकै बस्न निकै कठिनै हुन्छ है। अनि यस्तै यहाँनिर चाहिँ मैले किन यो पासो थापेँ भने यहाँनिर चाहिँ निकै घमाइलो क्या, यहाँ देख्न सक्नुहुन्छ यस्तो यो घाम है, यता यो पूर्वदेखि घाम झुल्क्यो भने टक्कै है। अनि यो घाम भनेको भरै यहाँ माथि अहिले चाहिँ माथि छ है, माथिबाट पनि निकै नै होइन अझै राख्छ। यो ठाउँ चाहिँ निकै घमाइलो लाग्यो, त्यस भएर पनि मैले यो ठाउँमा चाहिँ पासो थापेँ बाजेलाई सोधिवरी बाजेको अनुमति लिएर। अनि सबैभन्दा चाहिँ पहिला चाहिँ के जान्नु पर्यो भने यो ठाउँमा माौरीले कतिको घार खोजिराखेको छ है, त्यो चाहिँ अति नै जान्नु आवश्यकता देख्छु मैले चाहिँ होइन। अनि माैरि जस्तै अब घार खोज्नेहरू आइराखेका हुन्छन्, अनि त्यस्तो ठाउँमा चाहिँ होइन हामीले एउटा कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ, माकुराको जालो छ छैन है। माकुराको जालो छ भने त्यसलाई हटाइहाल्ने, जस्तै अब केहरूले होइन पुसेर हुन्छ कि सफा गरिहाल्ने। अनि जस्तै अब घार खोज्नु त आउँछ माैरि, तर त्यही अब माकुराको जालोमै परेर त्यो है त्यहीँ पनि मर्नु पनि सक्छ होइन। अब त्यस्तोहरू हुन्छ, त्यही भएर चाहिँ फेरि त्यसले अरू साथीहरूलाई होइन बोलाउन चाहिँ सक्दैन। त्यही भएर चाहिँ हामीले धेरै कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ होइन। अनि अब यहाँतिर माकुराको जालोहरू चाहिँ निकै छ होइन। अब म यिनीहरू चाहिँ सबै सफा गर्छु होइन। सो अहिले चाहिँ होइन यो कुचोले चाहिँ टक्क लाएर चाहिँ यो माौरीको यो जालोहरू चाहिँ होइन पुस्न गइराखेको छु है। यस्तोहरू चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ क्या। यो यस्तोमा माैरि फस्यो भने निस्किनु सक्दैन है यो घार खोज्ने माौरीहरू। अनि अब हेरौँ यिनीहरूमा चाहिँ आउँछ आउँदैन है, पक्कै पनि आउँछ होला। अब यो चारवटा मध्येमा अब तिनवटा जस्तो चाहिँ बाँकी रह्यो र अझै पनि है म घारहरू बनाएर चाहिँ यहाँ थुपार्ने नै छु है। अनि सबैभन्दा पहिला चाहिँ अब घार बनाएको चाहिँ यो लाइनमा पारै तल कति त्यही तिनवटा जस्तो अट्छ होला। अनि पल्लो साइडमा पनि है राख्नेछु। लगभग अब अझै म चारवटा जस्तो चाहिँ घार बनाएर चाहिँ होइन यो ठाउँमा चाहिँ राख्नेछु है। अनि फेरि कस्तो हुन्छ के हुन्छ, अब माैरि आइहाल्यो भने पनि म तपाईँहरूलाई भिडियो मार्फत देखाउने नै छु है। अनि कस्तो लाग्छ होइन आजको मेरो यो भिडियो भनौँ न, अनि आफूलाई लागेको कुरा चाहिँ प्लिज कमेन्ट गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरेर नि साथ सपोर्ट गरिदिनु होला भन्दै अब हामी अर्को भिडियोमा नै भेट्नेछौँ। हस् त, बाई बाई।